Our hearts beat to the city streets. We began to feel the fire.
दबाई खानु नभए खुसी। यहाँ हेर्नु मेरो छोराको गति, यहाँ हेरिहाल्नु। अनि साँच्ची भनेको जाऊ एक्लै नभए हेर्नु छिटो हुन्छ।
तिमी जाऊ न त अन्त।
मलाई थाहा हुँदैन नि त, मलाई सिलगढी जस्तो भएको भए त म ठक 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 किनेर एक्लै आइहाल्थेँ।
ल्याउँछु नि त।
होस् यो अब सुत्छ पनि, होस् होस् है बिचरा। म त रेडी नै थिएँ। के अरे भन्नु न, छिटो न क्यामेरा।
म गएर आउँछु सामान लिएर। किन त्यति पर्छ तिमी आउनु नानीलाई लिएर।
मेरो भिडियोमा आउँदा चाहिँ के चाहिँ हुन्छ हौ, के चाहिँ हुन्छ हौ?
फेमस भएन म अनि फेमस भएन, हामी फेमस भएन है है।
दोसाङ पनि आइपुग्यो। कस्तो भिड थियो अरे बजार त, मालाहरू चाहिँ पाएन रहेछ। यसको लुगा निकालिदिइरहेको छ अहिले, उठ्नु साथै तयारी बनाएर चाहिँ लैजाउँ हो। यो लगाइदिन्छु, खोइ यसको यो लगाइदिन्छु। टी सर्ट त मैले एउटा नयाँ ल्याइदिएको थिएँ, यसको कहाँ गयो? Hi guys, what's up? Hello, namaste, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी सन्चै छौँ अनि आज म किचनमा छु, डोजाङको लागि चाहिँ कफी बनाइदिँदैछु होइन। 3:30 हुन आँट्यो। खासमा आज चाहिँ हामीले प्लान गरेको थियो, आज त होइन हिजो नै प्लान गरेको थियो। आज चाहिँ हामी पुकुको फर्स्ट न्याप सक्यो चाहिँ बजार जाने, हल्का भोलि भाइटिकाको अलिअलि सपिङ गर्नु थियो, गिफ्ट्सहरू किन्नु थियो है। बट then के भयो भन्नु न, पुकुको फेरि सेकेन्ड न्याप सुत्ने टाइम भइ नै हाल्यो, सेकेन्ड न्याप गर्ने टाइम भइ नै हाल्यो क्या। अनि फेरि यसो सोचेँ आज फेरि बजार भिड हुन्छ होइन, अनि पुकुलाई लगेर गयो भने त पुकु क्राङ्की हुन्छ, काम गर्नु दिँदैन जस्तो लागेर चाहिँ डोजाङलाई होइन तपाईँ जानुहोस् होइन, सामान सरसामानहरू जति पनि किन्नु छ, किनभने यताउता जानुपर्छ नि त, नानीसँग झिझो हुन्छ, त्यो किनेर आउनुहोस्। अनि म चाहिँ पछि जान्छु, गिफ्ट किन्नु पऱ्यो नि त दादा भाउजूको लागि होइन। सो त्यो भनेर चाहिँ हामीले डिसाइड गर्यो, प्लान गर्यो। अनि डोजाङ चाहिँ बजारबाट सरसामानहरू किनिवरी लिएर आयो पनि होइन। एन्ड अब जानु भनेको हेर्नु न पुकु उठेकै छैन होइन। खासमा चाहिँ मैले उताबाट नै लिएर आउनु पर्ने थियो गिफ्ट दाजु भाउजूको लागि, बट then यसपालि पुकु बिमार भएर दिमाग खराब भयो, केही त्यस्तो सुरै भएन क्या। अनि अब सानो भए पनि दिनु पर्यो है। And this Bhaitika is so special for me होइन, हुन त सबैजनाको लागि नै स्पेसल हुन्छ, तर मेरो लागि चाहिँ किन स्पेसल भन्दाखेरि चाहिँ अब मेरो बिहा भइसकेर चाहिँ यो फर्स्ट भाइटिका हो नि त। लास्ट इयर त म प्रेग्नेन्ट भएर आउनु पाएको थिइनँ, लगाएन। अनि दादा भाउजू फर्स्ट टाइम आउँदैछ यहाँ मेरो घरमा होइन। सो I'm pretty excited. अनि एकदमै खास हो यो मेरो भाइटिका। अनि त्यही भएर चाहिँ म आफै नै गएर यसो गिफ्ट हेर्नु पऱ्यो भनेर, अब त्यस्तो डरलाग्दो त होइन, बट then gym किन्छु मेरो मनले, मैले रुचाएर किन्नु पऱ्यो भनेर चाहिँ अब जाने। हेर्नु न, तर पुकु उठेकै छैन, के गर्नु तपाईँहरूलाई म के भन्नु, पुकु जहिले पनि यस्तो नै गर्छ क्या। बट स्टिल ढिलो उठे पनि छिटो उठे पनि पुरा टल्के यहाँ आँखामा। ढिलो छिटो उठ्यो भने पनि जानु नै पर्छ, किन्नु नै पर्छ है। अनि तपाईँहरूलाई पनि म हल्का ग्लिम्स देखाउँछु खरसाङको। पहिला जस्तो इन डिटेल खिच्नु पाउँदिनँ अहिले नानीहरूले गर्दा हो, बट स्टिल हल्का फुल्का म सेयर गर्छु। एन्ड या म रेडी सेडी भइसकेको छु। अनि पुकुको पनि सबै लुगा निकालिदिइरहेको छु, जस्तो पुकु उठ्छ त्यस्तै उसलाई तयारी बनाइवरी चाहिँ हामी जाने। And yeah my makeup, I love my makeup, so cheers.
त्यो घरको फ्यामिलीले नफ्याँक्दै त्यस्तो हुन्छ नि त।
उठ्यो पुकु बिचरा, 9 मन्थ्स राखेर है।
त्यो 9 महिना के छ त्यसलाई कस्तो पाप लाग्छ।
हेर न, मुख मिठो हुँदैछ तपाईँले चिया खाएको।
हजुर त्यहाँ
हामी त टी टाइम भइसक्यो यहाँनिर, टी टाइम भइसक्यो।
सुत खाऊ उठ, सुत खाऊ उठ।
त्यही त।
कस्तो घुमेको पऱ्यो आमा।
पुकु पुकुले पुकु छु कता गएको, कता गएको पुकुले?
रोटीराम
बहिनी निन्द्रामै छ मेरो छोरा। खोइ चढ्यो
अगाडि सिट बस ल तिमी।
ल। बाबा मैले पनि स्वेटर लगाएको राम्रै पर्छ, धन्न फिट भयो नि मलाई यो स्वेटर कुन जमानामा किनेको। थर्मल लगाइदिएको राम्रै पर्छ पोकोलाई, कस्तो काली देखेको नि। थाक्छ हौ, हिँड्नु सक्दैन। पुकुले पुकु मक्ख भएछ। कहाँ हो? हेर्नु न, बिजी छ के हेरेको होला है उसले, यस्तो टक परेर।
यहाँ जाने हेरौँ होला है।
यहाँ हेर्नु नि, यहाँ
यो फर्स्ट सपिङ भयो कि, तर डोजाङले क्या डेडली बार्गेन गर्यो, म छक्कै परेँ। तर it's worth क्या, छक्कै परेँ। लु म त बार्गेन गर्नु सक्दिनँ त कसम, यतातिर त सक्दिनँ, सिलगढीतिर चाहिँ सक्छु होला कि।
अझै 100-200 कम्ती गरेर किन्नु नि भए चाहिँ 100-200 कम्तीमा गर्छु।
हाँ के अरे छक्कै परेँ, कस्तो सस्तो भगवान्। लु
ओके,
लु अब खेल्ने, अब खेलौँ न।
खेल्नु टाइम छैन किन
खेल्नु पनि दिँदैन हौ दाइस।
खेलिहाल खेलिहाल
होस् खेल्दिनँ, जाउँ हिँड। ओके एकै खेप खेल्छु हो। लु म कुच्छु पाना 50-50 लै। आयो भने आयो, आयो भने आएन आएन। ए आयो भने जाँदा हुन्छ लगेर। दुई पाना, आधा पाना, पाना आयो त अन्त। मैले त झन्डै भनेको थिएँ। ए मैले 100 रुपिस जितेँ पुगु, मैले हेर्नु, मैले 100 रुपिस जित्यो डाइसमा। उता जानु अरे, उता लु जाउँ।
के पो थियो
अब चाहिँ लसुन किन्नु गएको है हामी। लसुन किन्नु, ठुलो खाले लसुन। ऊ लाइट्सहरू पुरा रहेछ त यहाँनिर, यहाँनिर किन्छ होइन लसुन ठुलो खाले। ओके माला नपाएर फुल नपाएर लु धन्न यहाँ रहेछ,
भित्र दुइटा मिल्यो।
दुईवटा मिलेको रहेछ। यहाँ लैजाउँ होला ल। हराएर त यहाँ पो रहेछ, चेन्ज भएछ त अन्त दोकान त यस्तो भएछ त नि। नमस्ते, कसो हुनुहुन्छ? ऊ छोरा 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 नमस्ते, खोइ गरिदिएको जिउवा गर्नु उहाँ, जिउवा उता उता खामरी म नमस्ते जिउवा, छिटो जिउवा गराउनु, जिउवा गराउनु, जाऊ छिटो जाऊ, जिउवा गराउ, जिउवा जिउवा।
यहाँ छोराले खै छिटो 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 छिटो
गुड। यतिमा चाहिँ नमस्कार करोड 1 करोड फस्यो भने चाहिँ के गर्ने यतिमा? 1 करोड फस्यो भने चाहिँ आमामा हेर्नु त गरम भएर त म त स्वेटर खोलेँ हौ।
हो।
अँ राम्रो रहेछ त है, सुबिस्ता ठिक छ, ठिकै छ।
कति रुपियाँ? 220। 220
250 ए 220
महँगो भएन?
खै त
150 दिँदा हुन्छ?
कस्तो बार्गेन गर्छ डोजाङले भगवान्।
कति?
डुल्नु डुल्नुको डुल्नु मात्रै भन्छ नि। अहिले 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 पुगुले how much कति? डेढमै, 150मै दियो भगवान्।
अन्त
डोजाङको बार्गेनिङ स्किल त हौ। 150 रुपियाँ, वाह। यस्तो हुन्छ क्या यसपालि खासमा नानीले बिमार भएर टेन्सन भएर पो त यो लगाउनु नि, यो दामी छ, तपाईँले दामी सुट गर्छ। अब लास्ट यहाँ हेरौँ, पाइहाल्नुहोस् है भगवान् एउटा। लु लु भयो, सपिङ भयो।
लान्छु ल
होस् ल,
ल, होइन तर्सिँदैन हौ, त्यसले पनि तर्सिँदैन।
कल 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 तर्सिँदैन। पुगु त इन्जोय गर्दैछ यहाँनिर। ए रमिता हेर्दैछ, यता हेर्दैछ, उता हेर्दैछ, बाइक हेर्दैछ, गाडी हेर्दैछ। यहाँ हेरिदिनुहोस् यहाँ। बलुन हेर्दैछ, पुरा इन्जोय गर्दैछ पुकु। हातमा दिँदा चाहिँ अहिले नि खेलाउँदैन हो, अहिले माथि उड्दाखेरि चाहिँ खेलाउँछ। लु लास्ट हुन्छ त, अब उयो त भएछ के अरे त्यही लोग्नु न, नहुनु भन्दा त भएकै राम्रो नि। मेरो छोरालाई भोक लाग्यो, मान्छे त पुरै छ त, बरु त कोलकातामा पो यति बेलातिर त सुनसान जस्तो हुन्छ त, यता त पुरै छ त अन्त। अब गाडी पाउँछ आपा, त्यही त सोच्दैछ है। अब तिमी चाहिँ प्या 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 गरिरहु हो, बिचरा उसलाई भोक त लाग्यो। अब जाने त खाना दिन्छु ल। आया खुट्टा मड्केको छ भने पुकुले किसिम गर्छ मलाई। अन्त बलुन बिचमा किन्दैछु तिमीलाई। ममाले खेल्छ अब, कस्तो इन्जोय गरेको। आमामामा ऊ त गाडी छ आपै हेर्नु त ला, उयो फर्स्टको होला है। होला होला, यो हो सोध्नु त हो। यस, मेरो दोकानमा काम गरेको भए चाहिँ आउट भइसकेको हुन्थ्यो नानी, आपालाई आउट गरिसकेको हुन्थेँ म है। मेरो छोराले खाना पनि खायो, एउटा डल्लो चाहिँ किन यस्तो, किन यस्तो एउटा डल्लो चाहिँ किन छोडेको, एउटा डल्लो चाहिँ किन छोडेको? हँ? म चाहिँ आलु भाजा बनाउँदैछु। अब यहाँनिर चाहिँ बनाएंगे थोडा सा खसीको मासु डोजाङ और मेरे लिए हो। भोलिको खसी मासु अलिकति चोरेर खाएको आज नै। ओके,